बाइसमा स्याल पनि घरले हुन्छ अरे भन्ने कुरा हामीले पहिलादेखि सुन्दै आएका छौँ। जस्तै भइरहेको छ अहिलेको बोराबाँधको अवस्था पनि। र नमस्ते, म हो ओजाहाङ चेम्जोङ र तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो चेम्जोङ युट्युब च्यानल। र आज म बोराबाँधमा आइपुगिसकेको छु र बोराबाँधमा आइपुग्दाखेरि यो अहिलेको अवस्था बोराबाँधको एकदमै नाजुक देखिरहेको छ र पहिलेको अवस्था र अहिलेको अवस्थामा। दर्शकवृन्द, यो भिडियो रहेको छ योभन्दा करिब 5 महिना अगाडिको भिडियो हो। यो 5 महिना अगाडि चाहिँ यो बोराबाँध यति घुइँचो र यति पर्यटकको चाप थियो भने अहिलेको बोराबाँध चाहिँ एकदम सुक्खायामको खडेरी लागिरहेको छ। जस्तै बर्खामा बगेर आयो खरे खोला र चैत वैशाखको खडेरीमा सुकेर गयो भनेर उहाँहरू भन्ने गर्नुहुन्छ यहाँको व्यवसायी। र यहाँको व्यवसायी पनि सबै आफ्नो अब अर्कै व्यवसाय अँगाल्नु पर्ने र यो व्यवसायले एकदम लास्टिङ नहुने र यो व्यवसायले जिन्दगी नचल्ने भनेर उहाँहरू बताउँदै हुनुहुन्छ। दर्शकवृन्द, यो मेरो पछाडि देखिरहेको चारपाङ्ग्रे सवारी साधन अर्थात् यो मोटरसाइकल, यो एकदमै यो मरुभूमिमा यो बालुवामा मात्रै कुद्ने बाइकहरू हो। र यो कुनै दिन यो पर्यटकले एकैछिन भिडियो बनाउँछु, यो फोटो मात्रै खिच्छु, टिकटक मात्रै बनाउँछु भन्दा पनि पाइरहेको थिएन। र आज भोलि भने यहाँको व्यवसाय बताउनुहुन्छ, हामी चाहिँ यो टहराहरू पनि सबै भत्काएर यो मोटरसाइकलहरू पनि एकदमै पर्यटकको पर्खाइमा राखिरहेको छौँ र फटाफट कुनै अकल झुकल मात्रै आउने गर्छ र हामी यो टहराहरू पनि सबै भत्काएर हामी चाहिँ अब यहाँबाट जीवन अर्जन चल्दैन भन्ने थाहा पाएपछि हामी आफ्नो व्यवसायतिर या अर्कै व्यवसायतिर हामी लागिसक्यौँ भनेर यहाँका व्यवसायीहरू बताउनुहुन्छ भने अहिलेको बोराबाँध यस्तो सुक्खायाम र एकदमै खडेरी मात्र लागिरहेको बताउनुहुन्छ उहाँहरू। एकैछिन पनि फुर्सद नहुने बोटहरू भने अहिले झिङ्गा धपाउँदै पर्यटकको पर्खाइमा देखिन्छ भने सबैजनाले यो भिडियोले अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै म पनि ओजाहाङ चेम्जोङ बिदा हुन चाहन्छु। Thank you for watching. Bye.